कृपया हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्, साथै बेल आइकनलाई पनि थिच्नुहोस्।
मलाई एउटा कम्प्युटरमा सानो समस्या आएको थियो, जो समस्याको म आफै त्यो सफ्टवेयरबाट आएको इस्युलाई आफै समस्याको समाधान गरेको छु मैले। त्यो कुरा आज तपाईँहरूको बिचमा म सेयर गर्न चाहन्छु। समस्या के थियो भन्दाखेरि तपाईँहरू देख्न सकिन्छ, यो एउटै समयमा जतिसुकै किबोर्ड मैले एक्सटर्नल किबोर्ड युज गरेँ, इन्टरनल किबोर्ड पनि युज गरेँ, तर काम गरेन त्यसले। जतिसुकै हान्दाखेरि पनि एउटै रोकेर हान्नुहोस् तपाईँ, यसरी यसरी रोकेर हान्नुहोस्, काम गर्छ यसले। एकछिन रोकेर हान्नुहोस्, काम गर्छ, तर चाँडो लगत्तै हान्दाखेरि यसरी काम गर्दैन। एउटा समस्या। अर्को समस्या, यसले जुन ब्याक स्पेस छ, यसरी ब्याक स्पेस, यो यसरी ब्याक स्पेस एक बिस्तारै बिस्तारै हान्यो भने मात्रै कट्छ यो। अनि यो यसरी सट्टा हान्यो भने यसरी कट्दैन। हेर्नु तपाईँहरू देख्न सकिन्छ, यस्तो समस्या छ। कुनै पनि अक्षर टाइपिङ गर्न सकिन्छ, तर पनि एकैचोटि एकमुष्ट यसरी टाइपिङ गर्न सकिँदैन। यसको समस्या के भएको छ त, यो माउस, यो किबोर्डले किन काम गरिराखेको छैन, यो विषयमा तपाईँहरूलाई आज देखाउनेछु। एट फर्स्ट तपाईँहरू कन्ट्रोल प्यानल खोल्नुपर्ने हुन्छ। कन्ट्रोल प्यानल खोल्नको निम्ति थुप्रै म तपाईँहरूलाई अप्सन दिनेछु। कन्ट्रोल प्यानल खोल्नको निम्ति विन्डोजसँग आर हानेर यसरी रन बटन खुल्छ। त्यसपछि यहाँ कन्ट्रोल प्यानल टाइप गर्नुपर्ने हुन्छ तपाईँहरूले, CONTROL control panel, PPANEL, control panel यसरी हानिसकेपछि तपाईँहरू इन्टर थिच्न सक्नुहुन्छ। यो एउटा विकल्प हो। त्यसपछि अर्को छ, अर्को तपाईँहरू यो विन्डोजमा गएर राइट क्लिक, माउसको राइट क्लिक गरेर पनि यसरी कन्ट्रोल प्यानल यसरी यहाँबाट पनि जान सकिन्छ। त्यसपछि यो इरेस अफ एक्सेस, यसरी इरेस अफ एक्सेसमा हामी क्लिक गर्न सक्छौँ। त्यसपछि आएर हामी देख्न सकिन्छ चेन्ज how your keyboard works भन्ने छ, यसमा क्लिक गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यसपछि अब यो सब ठिक छ, हाम्रो समस्या यो टर्न अन फिल्टर की भन्ने छ, यसरी यसमा यो टिक मार्क लगाएको हुन्छ, मार्क चेक लगाएको हुन्छ। यसलाई अनचेक गर्नुपर्छ अथवा अनेबल गर्नुपर्छ अथवा अफ गर्नुपर्छ, जेसुकै भने पनि कुरा एउटै हो। हामी देख्न सकिन्छौँ यहाँ कन्ट्रोल प्यानल यो देख्न सकिन्छ। त्यसपछि इरेस अफ एक्सेस, त्यसपछि गएर इरेस अफ एक्सेस सेन्टर, त्यसपछि गएर make the keyboard erase to use भन्ने छ। त्यसरी यो सेटिङ यसरी जान सकिन्छ भित्र। अन्तिममा गइसकेपछि यो टर्न अन फिल्टर की यसमा तपाईँहरू अनचेक गरिदिनु होला। त्यसपछि आएर यहाँ एप्लाई गरिदिनु होला। एप्लाई गरिसकेपछि तपाईँहरू ओके गरिदिनुहोस्।
Always scan this section.
Okay गरिदिनुहोस्। त्यसपछि तपाईँहरूको काम सक्सेस हुनेछ, एकदमै एकदमै सक्सेस हुनेछ। अब देख्न सकिन्छ यहाँ तपाईँहरू टाइपिङ गरेर यहाँ यसरी टाइपिङ गर्न सक्नुहुन्छ। अब एउटै अक्षर एकदम फास्ट हान्नुलाई जे एच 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 भयो, जे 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 के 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 यसरी हान्न सकिन्छ। अब ब्याक स्पेसले पनि एकदम क्लियरली काम गर्छ। यसरी हेर्नुहोस्, तपाईँहरू जति फास्ट हान्नुहोस् यसमा त्यो केही समस्या छैन, यसरी काम गरिराखेको हुन्छ। मेरो कम्प्युटरमा एकदमै समस्या आएको थियो, मलाई एकदम तनाव गरेको थियो। मैले केही समय लिएर मैले यो काम गरेको छु। कृपया जस्तो लाग्छ त्यस्तै मलाई सल्लाह र सुझाव दिनुहोला। धन्यवाद।